सरकार र प्रधानमन्त्री परिवर्तन यो कुनै संविधान संशोधन र जनताको लागि गरिरहनु भएको छैन। तपाईँहरू अपराधबाट बच्नको लागि, सत्तामा गएर हालिमुहाली गर्नको लागि गरिरहनु भएको छ। तपाईँहरूको कुनै संविधान संशोधनको प्रस्ताव छैन भनेर उही बेला भनेको थिएँ। अहिले मैले भनेको कुराको पुष्टि भयो कि भएन? सरकार बनाउँदाखेरि एकजना व्यवसायीको घरमा राति 12 बजे बसेर उनीहरूले सम्झौता गर्यो भने म यहीँबाट चुनौतीका साथ भन्छु, दुईजना नेताले गरेको सम्झौता हस्ताक्षर गरेको खै खै त्यो किन बाहिर ल्याइँदैन? किन ल्याइँदैन भने त्यहाँ लेखेको अर्कै छ, बाहिर भन्ने अर्कै छ, न त किन नल्याएको? त्यो चाहियो, किन ल्याउँदैनन्? अनि हुँदाहुँदा त्यति बेला सरकार बन्ने बेलामा हल्ला भयो चारैतिर, ठुला ठुला भ्रष्टाचार काण्डहरूबाट बच्नको लागि गरिएको यो साँठगाँठ थियो भन्ने हल्ला भयो। अनि त्यो बेला उनीहरूले ठुल्ठुलो स्वरले कराए, कहाँ हो र, हामी त संविधान संशोधन गर्न आएको, तर उनीहरूले कुनै पनि प्रस्ताव ल्याएन। आज प्रधानमन्त्री स्वयं केपी ओलीजी के भन्दै हुनुहुन्छ? अब संविधान संशोधन अहिले होइन, विक्रम सम्वत 2087 मा। सरकार त संविधान संशोधनको लागि भन्नुभएको थियो, अब 2087 मा भन्नुभयो। हजुर, त्यो कुर्सीमा बस्नलाई तपाईँलाई अनैतिक हो भन्ने लाग्दैन? तपाईँहरू अनैतिक हो भन्नुहोस्। तपाईँहरू अब ठुला ठुला कुरा गर्ने, तर एउटा कुनै देशसँग नेपालको हितको कुरा गर्नु पर्यो भने टेबुलमा थरथर थरथर काम्ने, ती देशको भ्रमण गर्नु पर्यो भने यहीँबाट आधा निहुरेर त्यहाँ पुग्ने, त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिसँग कुरा गर्नुभन्दा अगाडि त्यहाँका कुनै कर्मचारीसँग कुरा गरेर कसो कुरा गर्दा तिम्रा प्रधानमन्त्री राष्ट्रपति खुसी होलान् र पहिले साउती गर्ने, यस्ता।